नमस्कार दर्शकवृन्द, आज हामी काठमाडौँ उपत्यकाको जुन काठमाडौँ जिल्लामा 1 देखि 10 नम्बर क्षेत्रमध्येमा सबै क्षेत्रमा आज मतगणना भइरहेको छ। यो मतगणना स्थलहरूमा हामीले स्थलगत रिपोर्टिङ गर्ने क्रममा आज हामीले पहिलोचोटि जुन काठमाडौँ क्षेत्र नम्बर 8मा मतगणना स्थलमा पुग्दाखेरि त्यो क्षेत्रमा पनि रासोपाको अग्रस्थान थियो भने त्यस सँगसँगै लगत्तै हामीले काठमाडौँको क्षेत्र नम्बर 3मा गयो, त्यो क्षेत्रमा पनि राजुनाथ पाण्डेको अग्रस्थान रहेको थियो र त्यहाँको स्थलगत रिपोर्टिङ हामीले लिने क्रममा पनि कुलमान घिसिङ र राजुनाथ पाण्डेको निकै नै प्रतिस्पर्धा थियो भने त्यो क्षेत्रबाट हामी भक्तपुर क्षेत्रको जुन 2 नम्बर क्षेत्रमा पुगिसकेपछि त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको राजीव खत्रीको अग्रस्थान रहेको र 7200 मत ल्याइसकेको र अरू जुन त्यसको प्रतिस्पर्धामा रहेको महेश बस्नेतले भने 5000 मात्रै भोट आइपुगेको, त्यसमा 2500 भोटमा हाराहारीमा हुँदाखेरि जुन 5000 भन्दा बढी भोटको अन्तर थियो त्यो क्षेत्रमा पनि भने त्यसै गरी यो रासोपाको जुन आजको लहर हामीले काठमाडौँ उपत्यकाभित्र भएको जुन भक्तपुर, ललितपुर र यी 3वटा जिल्लामा भएको जुन 15वटा क्षेत्रमा हामीले स्थलगत रिपोर्टिङ गर्ने क्रममा जुन यो क्षेत्रबाट जुन मतगणना स्थल थियो जुन काठमाडौँ उपत्यकाको जुन रन्जु दर्शनाको उम्मेदवार दिएको रासोपाको यो क्षेत्रबाट पनि रन्जु दर्शनाले विजय हासिल गरिसकेको छ भने आज जुन काठमाडौँ उपत्यकाभित्र भएको यो विभिन्न क्षेत्रको हामीले स्थलगत रिपोर्टिङ गर्ने क्रममा रासोपाको हरेक क्षेत्रमा अग्रस्थान भएको छ भने रासोपाले पक्कै पनि जित हासिल गर्दै जानेछ, अझै पनि अगाडि बढ्नेछ भन्ने क्रममा पनि जुन रन्जु दर्शनाको यो पहिलो जुन रासोपाले खाता खोलेको छ यो खाता अब कसरी अगाडि बढ्छ रासोपाको भन्ने विषयवस्तुमा हामी केन्द्रित हुनेछौँ। र यहाँ जुन रासोपाले अग्रस्थानमा ल्याउँदै गर्दाखेरि रन्जु दर्शनाले त जित हासिल गरिसक्यो र उहाँको जुन प्रतिद्वन्द्वीहरू पनि यहाँ निकै नै मतान्तरमा चाहिँ हार बेहोर्नु परेको छ भने अन्य क्षेत्रमा पनि यस्तै हारहरू बेहोर्नेछन्। जस्तो अब यो विगतको चुनावी माहौल र विगतको एउटा चुनावमा आएको माहौल सँगसँगै यो राजनीतिक उथलपुथल हुँदै गर्दाखेरि जुन अहिले पुराना दलका नेताहरू जुन काङ्ग्रेस एमालेबाट जुन प्रतिनिधित्व गरेर उम्मेदवारमा उठेका नेताहरूले राजनीतिकमा धेरै वर्षसम्म देशमा एउटा सुशासन समृद्धि जस्ता नाराहरूलाई चाहिँ आफ्नो पल्टोमा राखेर देश र जनतालाई चाहिँ अन्यायमा पारेको विषयवस्तुलाई उजागर गर्दै रासोपा पछिल्लो चरणमा राजनीतिक क्षेत्रमा अग्रस्थानमा आएको थियो भने यसै गरी रासोपा अग्रस्थानमा आउँदै गर्दाखेरि अहिलेको मत परिणामले पनि रासोपालाई अग्रस्थान नै ल्याएको हामीले प्रत्यक्ष स्थलगत रिपोर्टिङहरू पनि देखेका छौँ। भने अब हामीले यो विषयवस्तुलाई निहाल्दै गर्दाखेरि रासोपाले यो क्षेत्रबाट त आफूले खाता खोल्यो भने अब अन्य क्षेत्रमा पनि खाता खोल्ने क्रम जारी छ। जस्तो भक्तपुर जिल्लामा जुन 2 नम्बर क्षेत्र छ त्यो कन्फर्म भइसकेको छ भने जुन काठमाडौँको पनि अर्को जुन 8 नम्बर क्षेत्रमा पनि कन्फर्म गरिसकेको जस्तो देखिन्छ। किनभने त्यो क्षेत्रमा जुन जुन मतदान केन्द्रहरूमा हामीले स्थलगत रिपोर्टिङ हिजो गरेका थियौँ त्यो क्षेत्रमा जुन रासोपाको पक्कड भइसकेको थियो र त्यहाँ अन्य जुन मतदाताहरूसँग हामीले केही संवाद गर्दाखेरि उहाँहरूले भन्नुभएको थियो हामी नयाँलाई मत परिवर्तन गर्छौँ, यसपालि पुराना दलहरूको भए पनि हामी मत परिवर्तनमै अगाडि बढ्नेछौँ भनेर उहाँहरूले पनि हामीलाई केही संवादहरू छोटो छोटो दिएको थियो भने आज हामीले यो पहिलो जुन रासोपाले जित हासिल गरेको क्षेत्रबाट हामीले स्थलगत रिपोर्टिङ तपाईँहरूको यो माझ प्रस्तुत गरिराख्दाखेरि अब काठमाडौँ उपत्यकामा कुन कुन क्षेत्रमा अझै बाजी मार्छ रासोपाले र अगाडि कसरी बढ्छ भन्ने विषयवस्तुलाई हामी अगाडि बढाउँदै जानेछौँ।